नेताले कालो भन्यो भने, सेतोलाई कालो भन्यो भने पनि त्यो कालो हुने, सेतोलाई कालोलाई सेतो भन्यो भने त्यो सेतो नै हुने। नेताको पिछलग्गु मात्रै भएर तपाईँहरूले आफ्नो विवेकलाई बन्दकी राख्नुभयो भने म दाबीका साथ भन्न सक्छु, तपाईँहरूले आजको यो बदलिरहेको समाजलाई, आजको नयाँ युगका मान्छेहरूको आकाङ्क्षालाई तपाईँहरूले नेतृत्व गर्न सक्नुहुन्न। त्यसकारणले तपाईँ साँचो अर्थमा लोकतन्त्रवादी हो भने तपाईँहरूसँग आलोचनात्मक चेत हुन जरुरी छ। तपाईँहरूले आफ्नो नेताप्रति प्रश्न गर्ने हिम्मत तपाईँहरूसँग हुनुपर्छ। यो कुरा चाहिँ तपाईँहरूले विचार गर्नुहोला। त्यसो भएको हुनाले तपाईँहरूले त्यो आलोचनात्मक चेतको विकास गर्ने कार्यक्रमहरू खै त ल्याउनु भएको? मैले विगत लामो समयदेखि तपाईँहरूसँग मैले हेरिरहेको छु, यहाँको राजनीतिक सङ्गठनलाई मैले हेरिराखेको छु। कुनै पनि राजनीतिक दलले अहिलेसम्म समाजको बारेमा, राजनीतिको बारेमा, दर्शनको बारेमा, व्यवस्थाको बारेमा छलफल, बहस, विमर्श गरेको कुनै पनि मैले कार्यक्रम देखेको छैन। कहिलेकाहीँ तपाईँहरूको आफ्नो नेता आउँदाखेरि बाध्यतावश भेटघाट अन्तर्क्रिया गर्नुहुन्छ, त्यो अलग कुरा हो। तर तपाईँहरूले आफै इनिसिएसन लिएर आफै पहल कदमी गरेर त्यस्तो खालको कार्यक्रमहरू कुनै समाजशास्त्री या कुनै राजनीति शास्त्री ल्याएर समाजको बारेमा, राजनीतिको बारेमा, व्यवस्थाको बारेमा छलफल, बहस, पैरवी गर्नुभएको मैले चाहिँ देखेको छैन। त्यस कारणले यो कुरा तपाईँहरूले गर्ने हो। मैले अघि भने नि, आज कैयन भ्रमहरू छ। यो व्यवस्था कुन व्यवस्था ठिक हो त? आजको नयाँ जेनेरेसनलाई जसले हिजोको त्यो राजतन्त्रको त्यो व्यवस्था बेहोरेको छैन, त्यसले कैयन भ्रमहरू छ। आजको यो राजनीतिको जुन खालको सङ्कट छ, यो सङ्कटबाट वाक्क दिक्क भएर योभन्दा त राजतन्त्र पो ठिक हो कि भन्ने खालको भ्रममा आज युवा जमात त्यो भ्रममा छ। त्यो भ्रमलाई तपाईँहरूले चिर्ने कि नचिर्ने? तपाईँहरू स्वयंभित्र पनि इतिहासप्रतिको अध्ययन हुन जरुरी छ। एउटा भनाइ छ नि, राजनीति इतिहासको जरा हो, इतिहास राजनीतिको फल हो, इतिहास राजनीतिको फल हो। मैले भन्न खोजेको तपाईँहरूसँग त्यो इतिहासको ज्ञान छ कि छैन? तपाईँहरूले इतिहासले कति अध्ययन गर्नुभएको छ? तपाईँहरूले आफै भोग्नुभयो कि भएन अलग कुरा होला, तर त्यो कम्तीमा राजतन्त्र के थियो, कस्तो व्यवस्था हो त्यो, लोकतन्त्र कस्तो व्यवस्था हो, तपाईँहरूले कम्तीमा अध्ययन गरेर आजको नयाँ पुस्ताले तपाईँहरूले एजुकेट गर्न सक्नुपर्छ। त्यसपछि क्लियर हुँदै आउँछ, होइन भने मान्छे भ्रममा छ। त्यसो भएको हुनाले तपाईँहरूले यस कुरातर्फ पनि ध्यान दिनुहोला। होइन भने आज यो जुन खालको सङ्कट समाजमा उत्पन्न भइराखेको छ, यसले एउटा गलत दिशा पक्रन सक्छ। किनभने जनता सडकमा उत्रिसकेपछि त त्यो एउटा राजनीतिक सामाजिक चेतना नभएको जमात सडकमा उत्रियो भने त्यसले भोलि सही दिशा पक्रन्छ भन्ने कुनै ग्यारेन्टी हुँदैन। त्यस कारण राजनीतिक दलहरूले समाजलाई सही बाटोमा ल्याउने हो। यसतर्फ म तपाईँहरूलाई आफ्ना आउने कार्यक्रमहरू, मैले खालि एउटा दललाई मात्रै भनिराखेको छैन, म सबै दलहरूलाई आग्रह गर्न चाहन्छु यस खालका कार्यक्रमहरू तपाईँहरूले आउने दिनमा ल्याउनुहोस्। आज यो जनप्रगतिशील मञ्चले यो एउटा रचनात्मक काम गरेको छ। म अन्य दलहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरू खालि मञ्चमा उभिएर आसन ग्रहण गर्ने मात्रै होइन। मैले सुन्ने गरेको छु, मेरो कुरा होइन यो। तपाईँहरू कहिलेकाहीँ चाहिँ फलाना संस्थाभन्दा हामीले मुनि राख्यो, बोल्नै दिएन भन्ने खालका कुराहरू पनि राख्नुहुन्छ अरे। मैले सुनेको कुरा है, मेरो कुरा होइन यो। यसरी तपाईँहरू आफ्नो कुराहरू त्यसरी राख्ने भन्दा पनि तपाईँहरूले आफ्नो ओजन, आफ्नो घनत्व बढाउनुहोस्, आफ्नो गतिविधि बढाउनुहोस्। त्यसले तपाईँहरूको प्रतिष्ठा, तपाईँहरूको संस्थाको इज्जत त्यसले बढाउँदै लाने हो। त्यस कारणले त्यस दिशातर्फ यहाँहरूको आगामी गतिविधिहरू केन्द्रित होस्। समय धेरै छैन, यिनै कुराहरू यहाँहरूको बिचमा राख्दै मलाई निमन्त्रणा गर्नुभयो, आफ्नो भनाइहरू राख्ने अवसर दिनुभयो, त्यसका निम्ति धन्यवाद ज्ञापन गर्दै आफ्नो भनाइ अन्त्य गर्दछु। धन्यवाद।